उपहार स्वरूप भेगको फुल टिपेर तपाईँको
त्यस्तो है
कस्तो दामी छ नि सुन्नु त, थाहा छ कि छैन?
थाहा छ, हामी सिनको पनि खोजीमा छौँ गाइस होइन। खै कस्तो हुँदो रहेछ हौ। लोखाइ ए यहाँबाट देखिँदो रहेछ। ओ
कहाँ हो, कहाँ
भलिबलको क्रेज देख्न सक्नुहुन्छ। कुहिरोले छोप्न लाग्यो, त्यहाँ चरा उडिरहेको जान्नु होला। ओ पातभन्दा बढी फल। यहाँ चाहिँ कालिज देख्न सक्नुहुन्छ है, यो हाम्रो।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। आज चाहिँ म ठ्याक्कै भन्नुपर्दा चाहिँ खोटाङ जिल्लाको बाह्रपोखरी गाउँपालिका आसपासबाट तपाईँहरूलाई चाहिँ स्वागत गरिरहेको छु है। हजुरहरूमाझ फेरि पनि यही ठाउँबाट आइसकेको छु। हेरौँ, आज पनि म यात्रामै छु, अब हिँड्नुपर्ने हुन्छ। म चाहिँ अहिले हाम्रो भाइको घरमा आएको छु। हजुरहरूलाई थाहा भइसक्यो, योभन्दा अगाडिको मेरो भिडियो हेरेर पनि भन्ने लागिरहेछ। अब के हुन्छ कस्तो हुन्छ, अब तयारी हुनुपर्ने हुन्छ, त्यस पछाडि हामी सुई किन्नेछौँ है त। यस्तो दामी फलेको छ साथीहरू होइन। यो चाहिँ यसको नाम चाहिँ के होला आफै जान्नु होला। ओ पातभन्दा बढी फल, यति धेरै फलेको त साँच्चीकै हो, म त देखेकै छुइनँ यो।
कहाँ यो त सिद्धिसकेको, ऊ परको त अझै सिद्धियो।
हजुर
कसरी खानुपर्छ भन्ने कुरा मलाई पनि देखाइदिनु।
देखाइदिनु ल।
तपाईँलाई यो कस्तो छ होइन, हेर्दा के छ, पुरा हरियो छ नि तपाईँलाई।
हो, खानु पनि सिकाउनुहुन्छ मिस्टर ध्रुवेले होइन।
भित्र चाहिँ ल मिस्टर ध्रुवेले के भन्छ,
ल भदै भदै, अब जाने फुपू त।
बखरा
यो अझै देखिएन नि, दाना र दाना मात्र छ, दाना र पात एकै खालको भयो।
ओडा ओडा बानी खाऊ, ओडा दाँत। यताबाट हेर्नु, अब यताबाट, यहाँबाट हो, त्यहाँबाट होइन, यहाँबाट उता हेर्नु न।
It's okay. ए त्यही पनि देखिँदैन कि, हेर्नु न नाङ्गे हेरे जति होइन।
हुँदो रहेछ।
सिद्धाइसक्यो, उताको धेरै धेरै।
आम्बो
हजुर, यो चाहिँ देखिन्छ धेरै।
यस्तो फलेको त मैले साँच्चीकै देखेको छुइनँ हौ। मेरो फुपूको घरको फलफुलै साथीहरू देख्न सक्नुहुन्छ यहाँ। चाहिएमा कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ, अनि घरमै आउनुभयो भने फ्रीमा पनि हुन्छ। त्यति ठुलो मन भएको होइन मान्छे
एलोन मस्क भन्दा पनि ठुलो मन भएको मान्छेहरू यहाँ।
छौँ यहाँ बस्नुहुन्छ।
कुपी खाइ
कुपी खाइ
टुपी होइन, लो खाइ भाषा
लोखाइ लोखाइ लोखाइ
लोखाइ
सिकाउनु पर्ने कति सिकाउनु।
लोखाइ। ए यहाँबाट देखिँदो रहेछ। आम्बाबा, यहाँ मेरो भाइहरूले टिप्नु हुँदैछ। अनि यता मेरो भदै भदै सेवा फुपू,
सेवा फुपू
खै सेवा फुपू।
नेपाली अलिक सानो सानो
सोलु भन्दा कम छैन, सोलुको भन्दा कम छैन गाला मेरो भदैको नि।
ल ल
लु भयो, धेरै बोक्न सकिँदैन।
हो त्यसरी नै।
पछि थाहा हुन्छ नि, बेकारमा त्यतिखेर मैले मुख धुइनछु भनेर।
ओहो चस्मा लगाएर नि।
हजुर फुपू नि भन्नु
खै यता सेवा फुपू।
लु सेवा
आम्बो, अनि नाम के पर्यो मेरो भदैको त? हजुर प्रीतम राई दिने होइन?
बिरयानी
ए प्रियन राई।
हजुर नि भन्नु।
ए लु भयो भाइ,
उहाँ तलको ठुल्ठुलोको छ, अलिक काँचो छ।
के साह्रो फलेको छ नि, अचम्मै छ।
बाक्लो भएर सानो फलेको बहिनी, यो सानो उति ठुल्ठुलो छ।
ए यो ठाउँमा भए कति पैसा उठाउँथ्यो। आफ्नै हातले टिपेर खानु पाइन्छ यसरी होइन। हजुरहरू पनि आएर ट्राई मार्नु होला। अनि यसरी
सुरुमा रोपेको मैले मूल यही हो।
यहाँ नो धुनु पनि पर्दैन, आफै धोइराखेको छ।
उ त्यो पर त ठुलो थियो सानो।
भयो दाजु।
मित्रहरू, हाम्रो जीवनी बान्तावा नाना चाहिँ यता हुनुहुन्छ। यो चाहिँ ऊ लेखकको तपाईँको चाहिँ लिची
फुल हो यो खासमा
ओहो फुल हो, यो फुलको प्रकार यो छ नि, दाँत आएको बेला यो स्वाट्ट कुटेर लाउनुपर्छ होइन, चिलाउने दाँत। यो रिङ के रिङ
र त कुन चाहिँ भनेको यो सेतो सब औषधि नै औषधि हो।
यो के नाना सेतो होइन, यो चाहिँ औषधि। यो चाहिँ यो एकदमै दामी खालको फुल, खोइ काठमाडौँ फुल भनेर चिन्छ यो चाहिँ। यो चाहिँ खोइ दाने फुल भनेर चिन्छ होला होइन। अरू
अरू मुनि अब
तपाईँलाई राप्चा हाम्रो कस्तो लाग्यो भन्नुहोस् त? आज तपाईँ हिजो बेलुकादेखि अहिले
दामी भ्यू टावर बनाउनु पर्दैन कि राप्चामा आएर चाहिँ हजुरहरूले एकपल्ट सब देख्न सक्नुहुन्छ, आउनु होला। यहाँ देखाउनु पर्यो भन्दै थिएँ, आज ड्याममा फेरि पानी परिहाल्यो।
तर अहिले अलिअलि चाहिँ देखिरहेको छ हेर्नु त।
देखाइदिन्छ एकपल्ट।
त्यो भूभाग अब हामी पुग्नुपर्ने चाहिँ उ यहाँ तल नानाको घर चाहिँ त्यहाँ हो होइन, यतातिर हो, यतातिर हो। तर अहिले कुहिरोले हल्का आफ्नो रूप परिवर्तन गरिसकेको छ मित्रहरू।
हजुर,
र हाम्रो नानालाई मनै नपर्ने चिज यहाँ छ, जुन चाहिँ उहाँले पटक्कै मन पराउनुहुन्न, तर पाहुनाको घरमा जाँदा उहाँले दिँदैन।
त्यहाँ देखाइदिनु, हाम्रो पालिका देखेको छ।
पालिका त देखेको छ, तर त ल पालिका हेर्नुहोस् हाम्रो
धन्यवाद। थाहा छ हौ मलाई, हाम्रो उसले सिन्ताङबाट बजेले जहिले पठाइदिनुहुन्छ नि त तल।
त्यस्तो छ है साथीहरू। फोटो खिच्दै थिएँ सरी।
भाइ, यो पनि देखाइदिनु।
यो लेखाली किबी चाहिँ यस्तो हुन्छ साथीहरू, तपाईँले करेला भन्नु होला फेरि। दाङ पाक्ले यता छ।
चुयाको ढुको देख्नुभयो नि,
ए म कति हो
दाङपाङले चाहिँ हो सिकुटी
दोहोरो नि दोहोरो भयो
खै दोहोरोको दोहोरोको
दाङ पाक्ले बो सिकुटी छोरोम, दाङ पाक्ले बो छोरोम भन्नु न,
आएन त्यो
भन्नु न, दाङ पाक्ले बो छोरोम
दाङपाङले द्रो
बो।
बोकायो, मलाई मुखै लाग्यो। उहाँ हाम्रो सरको घर चाहिँ ऊ त्यो तल्लो चाहिँ हरियो होइन, अनि त्यहाँदेखि मासतिर कसको
हाम्रो भुजेल साबु दिदीहरूको पर दिपेन्द्रको,
अनि दिपेन्द्र
परको दिपेन्द्रको यो पेसलहरूको यहाँ चोकिएको छ। दिनेश भुजेलको त्यहाँ पर खरले छाएको छ नि एक घर,
ए पल्लो छेउको
जगत बहादुर भुजेल हाम्रो बडाउको घर।
ए एक घर दुई घर तिन घर चार घर पाँच छ घर रहेछ हौ, छ घर रहेछ होइन। यस्तो डाँडामा छ होइन साथीहरू। अनि यहाँबाट चाहिँ सबै दृश्यहरू देखिन्छ। अहिले चाहिँ ड्याममा हल्का भन्दा पनि ड्याममै भइरहेछ।
हल्का धुमिएको छ।
अनि यहाँबाट चाहिँ देख्न सक्ने दृश्यहरू कहाँ कहाँ भन्नु त भाइ?
गाईघाट, धरान, त्यस पछाडि बेलटार, अनि बसाहा, जलजले होइन, त्यस पछाडि सातधारे, त्यस पछाडि उता रामपुर, चतारा, कोशी फतेपुर, अनि कोशी ब्यारेज, अनि लाहान, सबै तपाईँको चाहिँ नि दृश्यहरू यहाँ देख्नुहुन्छ। राति झिलिमिली हुन्छ, अनि फेरि दिउँसो पनि पुरा टल्किरहेको हुन्छ। अनि जलजलेको सिमेन्ट फ्याक्ट्री पहिले त फुक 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 धुवा निस्किन्थ्यो, अहिले चाहिँ अब मैले त्यति नोटिस गरेको छैन, देखिन्थ्यो होइन।
धुवा निस्क्यो भने देखिन्थ्यो।
अनि यहाँदेखि ती सहरहरू चाहिँ देखिन्छ, सँगसँगै बेतुवा, माङसिङटार, पालिका होइन, यो तल तल तक चाहिँ उता बेसारे, त्यस पछाडि सिद्धिपुर, सब ए टु जेड चाहिँ देखिन्छ। यो खालको चाहिँ यो भ्यू टावर हो, स्वनिर्मित भ्यू टावर भनौँ न यो।
यस्तो माथि हाई टपमा छ कि होइन, अनि यस्तो दामी देखिन्छ। आफै तपाईँहरू महसुस गर्नु न, यहाँ तल यस्तो देखिरहेको छ। यो सबै अघि भन्नुभएको भाइले भन्नुभएको ठाउँहरू चाहिँ यहाँबाट निहाल्न सकिन्छ। अनि बाह्रपोखरी गाउँपालिका चाहिँ यतानिर छ, त्यहाँ ऊ चाहिँ त्यहाँको देखिँदैन।
यता यता देखिरहेको छ
ए अँ देखिँदो रहेछ, त्यहाँनिर छ कि यहाँनिर अलिअलि देख्नुभयो नि, त्यहाँनिर छ पालिका भवनहरू चाहिँ। अनि अब हामी चाहिँ यस्तो जानुपर्ने हुन्छ। अनि म चाहिँ यो डाँडा सर्लक्क काटेर जानुपर्ने हुन्छ।
यहाँ तल अलिअलि देखिरहेको छ, त्यो अलिकति कुहिरो हट्ने बित्तिकै देखिन्छ,
त्यस्तै हो। अब चाहिँ फेरि म चाहिँ यात्रामै छु है त।
देखाउनु पऱ्यो नि।
यहाँ चाहिँ यस्तो छ, अहिलेसम्म पनि गुराँस सबै झरिसकेको छैन रहेछ। खासमा यो गुराँसको सिजन त होइन नि त, त्यही पनि चाहिँ
बेमौसमी गुराँस
रहेको रहेछ। ए सिस्नो देख्न सक्नुहुन्छ, यसलाई भन्छ सिस्नो।
छोकोमा भन्छ
छोकोमा अलरेडी यहाँ चाहिँ करेन्ट फिट भएको हुन्छ।
म छ कि छैन एकपल्ट चेक गर्नु त, भएको छैन कि।
नै मैले त देखिसकेँ। अरे भाइ यो फुलेपछि
यो फुलेपछि मौरीहरूले धेरै मह बनाउँछ अरे, तर यो सिजनमा चाहिँ माछाहरू धेरै मह खायो भने।
यस्तै बाटो होला नि। ए अँ सुनेको थिएँ त्यो त। यस्तो छ, करेन्ट नै करेन्ट छ बाटोभरि। अनि यसरी हिँडिरहेको छु म, सोर्या सोर्या सोर्या। अब मैले त भिडियो गरिनँ किनकि यहाँ माछा समाउने सम्भावना अलिक बढी रहेछ है त। यहाँको जङ्गलहरू हेर्नु न, क्या एक्स्ट्रा पारा छ नि होइन साथीहरू। हो चरा कराउँदैछ, सुन्ने कोही नहिँड्ने। अनि म चाहिँ यसरी कुदिराखेको छु, यसरी हिँडिराखेको छु, पसिना आइसक्यो मलाई है। गाउँपालिकाको फुल चाहिँ यहाँ रहेछ है साथीहरू होइन।
यसको तपाईँको घसिङ्गे तेल भन्छ होइन, यसको तेल साह्रै महँगो पर्छ यो।
हो
यसको तपाईँको चाहिँ मालिस तेल बनाउँछ होइन, ढाड कम्मर दुखेको, ठोकेको मर्केको, जोड्नेहरू दुख्ने, बाथ रोग, युरिक एसिडको लागि बहुत राम्रो हुन्छ यो। तपाईँको तेल निकाल्छ, तर यो तेल साह्रै महँगो हुन्छ।
कुरा त्यस्तो है,
कस्तो दामी छ नि सुन्नु त, थाहा छ कि छैन?
थाहा छ। हामी सिन्ताङ पहिले पहाड यता सिन्ताङ आइन्छ नि त, हामी त अलिक बेसी पर्छ। अनि यता आउँदाखेरि केटाकेटीमा यति लगेर राख्थ्यौँ अनि सुँग्दै बस्थ्यौँ कि। यहाँ पनि यो फुल
त्यो तल चाहिँ झर्नु थियो फेरि पाखन चाहिँ भनेको
हामी पाखनबेतको पनि खोजीमा छौँ गाइस होइन। खै कस्तो हुँदो रहेछ हौ पाखनबेतको रक्सी भन्दै यो गर्छ नि त।
पाखन चाहिँ त्यो अघि नै सोधेको भए मेरै घरमा थियो।
ओ यस्तो जङ्गल छ है साथीहरू होइन। देख्ने भने यो पर देखेको के गाउँ भाइ?
स्याङसिला साङसिला त्यसकै मुनि त हो शक्तिहरूको।
सङ्सिला। ए ल है शक्ति तिम्रो गाउँ हेर यहाँ। त्यतै त हामी झरी गएको नि यहाँ माथि के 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 चकचक गरेर
हो थाहा छ
त्यतै झरेको कि। अनि यहाँको डाँडा पाखा यस्तो देख्न सक्नुहुन्छ। ऊ क्या आनन्द छ साथी। यसरी चाहिँ बत्ती लानुभएको रहेछ हाम्रो उहाँ भाइको, ध्रुव भाइको घरमा चाहिँ होइन। एकैचोटि यहाँ तलबाट पोल माथि हो,
होइन, यहाँ छ बिचमा।
ए त्यहाँबाट चाहिँ अनि पोल यस्तो गरेर
हामीले चाहिँ खासमा यताबाट लानु भनेको साथीहरू, हामी नआउँदै नापिसकेछ, पोल मस्किसकेछ रहेछ।
ए
अनि
छ पाखन बेत
खै
हजुर जुका पऱ्यो खोइ।
दिक्कत त छोड्नै रहेछ।
अब मेरो त कहाँ घुसी गइसक्यो होला कि। देख्नुभयो देख्नुभयो जुका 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 सला देख्नुभयो जुका साथी, यसले यस्तो खान्छ।
लगभग गर्मीले पनि मर्छ होला हौ यतिको भयो भने गर्मी।
हजुर भाइ चाहिँ यता पाखनबेत खोज्नु हुँदैछ है। कसलाई थाहा छ हजुरहरूलाई पाखनबेत भनेको के हो भन्ने कुरा? म चाहिँ गइनँ ल, त्यहाँ छ रहेछ भाइ। ऊ त्यहाँ खोज्नु छोडिदिनु भयो, ल आउनु। पाखनबेत खोज्नु हुँदैछ भाइले चाहिँ त्यहाँ। यस्तो जङ्गल छ कि, अनि यस्तो भिर पनि छ। यो भिरको मुनि मुनि चाहिँ यसलाई चाहिँ राप्चाभिर भन्छ साथीहरू होइन। अनि हामी चाहिँ ऊ त्यो जङ्गलको बिचबिचबाट अहिले आएको। अनि चाहिँ यहाँ चाहिँ पाखनबेत भन्ने चिज पाउँछ क्या, त्यो औषधि पनि हुन्छ। कतिले त सुन्नु पनि भयो होला त्यसको बारेमा, हजुरहरूलाई थाहा पनि होला होइन। अनि यता तलतिर चाहिँ रोड छ है त। ओ परती भाइ चाहिँ भेट्नुभयो हजुर? भयो छोड्नु भयो, लु आउनु। सानो मात्र भेट्नुभयो अरे। त दामी देखिन्छ साथीहरू होइन। त्यो पारी चाहिँ उदयपुर होला जस्तो लाग्यो, यस्तो छ कि। हावै बोल्नु हुँदैछ म पर। यता फेरि कुहिरोले छोप्न लाग्यो, त्यहाँ चरा उडिरहेछ है। आफ्नै संसार आफ्नै दुनियाँ छ उसलाई पनि। अनि यता चाहिँ चरा कराइरहेछ, न्याउलो के भन्छ, न्याउलो नै होला सायद। अनि यहाँ यो फुल चाहिँ मैले लाँदैछु है। बाँच्छ कि बाँच्दैन हेरौँ। बाँच्नु न ल्याउनु भन्दैछन् भाइ चाहिँ त्यहाँ पर। भाइ हाम्रो भाइले चाहिँ पाखनबेद भन्ने चिज होइन के अरे मेरो लागि के हुने भयो अरे?
यसको रक्सी तपाईँले यो तपाईँलाई उपहार स्वरूप भिरको फुल टिपेर तपाईँको लागि त्यो भिरबाट है पर पर देखाउँछ, ऊ पर पल्लो सेतो भिरबाट लिएको, ऊ पर सेतो देखिरहेछ नि, खोइ देखियो कुन सेतो भिर?
यत्रो भिरबाट चाहिँ मेरो लागि देखियो हो त्यो।
पल्लो हो यो हो, यहाँबाट लिएको मैले त्यो भिरबाट।
ओ पर्राको
यो जुम गर्नु न, यो भिरबाट, यो भिरमा मात्रै पाउँछ नि त, यो अजम्बरी बुटी हो नि त यो अजम्बरी बुटी।
ल देखाउनु।
किनकि मेरो नाना चाहिँ युगौँ युग चाहिँ बाँच्ने होस्, अब उहाँले यो खाइसके पछाडि कहिले मर्नुहुन्न उहाँले, पीडा दर्द त हट्छ।
धन्यवाद धन्यवाद धन्यवाद। यत्तिको हत्या गरिदिनु। पाखनबेद भन्ने चिज यस्तो हुँदो रहेछ है,
अजम्बरी बुटी रातो, यहाँ शिलाजित पनि पाउँछ, शिलाजितले शिलाजित खतरा पाउँछ नि, शिलाजितको काम थाहा छैन
ल्याइदिनु ल। थाहा छ हजुर, खोइ के केमा हो काम चाहिँ लाग्छ भन्ने त थोरै बेच्दैन होइन कि साँच्चीकै त त्यति धेरै त थाहा छैन।
के हो शिलाजित भन्नु?
यसको चाहिँ स्पेसल अझै रक्सी पनि बनाएर यो गर्छ कि रक्सीमा पनि लगाएर है।
यो फुल कस्तो छ?
सबै कुरा लाँदैछु मैले चाहिँ। अरे यो फुल झन् स्पेसल कति यो यत्रोलाई के अरे यत्रो फुलेको त यो 1000 रुपियाँ भन्छ नि।
ल
फेरि यत्रो गमलामा यति रोप्छ होइन, अनि यता फुलेकोलाई 1000 रुपियाँ भन्छ। यत्रो यत्रो मात्र बिरुवा जगाएर उग्यो भने 250 500।
कति भन्छ? ए के अरे नामहरू के अरे यसको?
हंसराज
हंसराज। यसको चाहिँ किन त्यस्तो महँगो?
होइन, फुल नै मनपर्छ नि त मान्छेलाई सबैलाई। फुल कति महँगो पो हुन्छ त भाइ।
ए ल त्यसो भए
ल धन्यवाद। ठ्याक्कै अहिले चाहिँ हामी हिजो यही ठाउँमा आएर यो गाडी राखेर भाइको घरतिर गएको थियौँ। अनि यहाँको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ सिन्ताङ भन्ने ठाउँ है, यो स्कुल। ऊ त माथि देखिएको चाहिँ मेरो बाजे बोजूको घर। तर समय नै भएन, म चाहिँ भेट्न गइनँ, सरी भन्न चाहन्छु। किनकि उहाँ भाइकोमा गइयो, खानपिन यताउति गफगाफ गर्दाखेरि अलिक ढिलै भयो नि त। यहाँ भाइ चाहिँ बाइक के कोट्याउनु हुँदैछ, के टाइट गर्नु भने के के, अब हिँड्ने बेला अगाडि चाहिँ यसो चेक गर्नुपर्ने हुन्छ नि त होइन। होइन भाइ, हेलो भाइ।
होस् प्लिज, म त जहिले मिस्त्री नै पर्छु के भयो?
अनि त्यस पछाडि यहाँ माथि चाहिँ मेरो बोजूको घर पनि हो होइन। हामी चाहिँ हिजो यो पल्लो डाँडाबाट आएको थियौँ। त्यस्तै त्यस्तै अब यात्रा गर्नेछौँ हामी है। यो ठाउँलाई चाहिँ हामी पिस, म चाहिँ पिस पिस गरेर कैद गर्न मन छ होइन साथी। हामी चाहिँ त्यहाँ गएर आएको, भाइको घर चाहिँ त्यहाँ हो। त्यो गाउँलाई चाहिँ ससुराली बनाउने मन छ। अनि हामी चाहिँ यस्तो घुमेर आयौँ। अनि अहिले चाहिँ यस्तोमा यस्तो पहिरनमा छौँ हामी होइन। त्यस पछाडि यता जानुपर्ने हुन्छ मेरो माइती ए गाउँ पर त डाँडा हो त्यो सुन्तले। अब हिँड्नेछौँ हामी है त।
कहाँ हो कहाँ जुत्ता लेखेको?
भलिबलको क्रेज देख्न सक्नुहुन्छ बाह्रपोखरी गाउँपालिकामा चाहिँ। यो चाहिँ बाह्रपोखरी गाउँपालिका खेल पालिकाको चाहिँ खेल मैदान। यहाँ सायद राष्ट्रपति रनिङ सिलको लागि चाहिँ तयारी होला भन्ने चाहिँ मैले अनुमान गरेकै। हाम्रो गुरुबा आउँदै हुनुहुन्छ। ठ्याक्कै म चाहिँ अहिले यहाँ बाह्रपोखरी गाउँपालिकाको नजिकै छु साथीहरू है। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने धर्तुङ भन्ने ठाउँ। अनि यहाँ भाइ चाहिँ बाइकको नट अलिक खकुलो भयो भनेर यहाँ कस्नु जानु भइरहेछ, कस्दै हुनुहुन्छ। अनि यो पारी देखिएको डाँडा चाहिँ सुनापाताल डाँडा। यहाँको चाहिँ यो क्याम्पस स्कुल होइन। अनि यता चाहिँ बजार पसल ससल घरहरू छ है। अनि हामी चाहिँ यस्तो बाटो जानुपर्ने हुन्छ। त्यहाँ भाइलाई के हेल्प गर्नुपर्छ कि म पनि जानु पर्यो है त। आउनु भाइ हजुर। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ बाह्रपोखरी गाउँपालिकाको चाहिँ सुन्तले भन्ने ठाउँमा चाहिँ, सुन्तले नै भन्दा पनि यसलाई चाहिँ ठ्याक्कै सिस्नेरी भन्छ। यति राम्रो गाउँ छ यहाँ साथी होइन। यता चाहिँ मेरो मामाको घर छ, त्यहाँ पनि हामी बस्दैनौँ, हामी चाहिँ सरासर नै जानेछौँ यता। Bye bye. अब यता लाग्छौँ। यहाँ माथिबाट चाहिँ उतातिर मेरो माइती घर हो, तर म त्यता पनि जाँदिनँ होइन, किनकि मलाई हतार छ। फलेको पनि छैन त, देख्दै छुइनँ त।
फलेको छ त्यहाँ त्यहाँ
आम्भो किबी देख्न सक्नुहुन्छ है साथीहरू, थोरै महँगो छैन तलतिर है। यो बाहिर पनि लान्छ बेच्नु?
लान्छ अरे गाडीले।
ए ठाउँमै छ नि त यो त होइन। मकैबारी किबी, किबी नै किबी छ यहाँ चाहिँ। यत्तिको चाहिँ हुनु पर्यो क्या। फाइनल्ली साथीहरू हामी चाहिँ आइसकेका छौँ। गाउँ नछोडौँ, ए के पो छ, गाउँ नछोडौँ सहर जोडौँ भन्ने चाहिँ हाम्रो उहीँ तल जान्थ्यो। यो चाहिँ मेरो भदैको फर्म हो। हामी चाहिँ यता जाँदैछौँ है साथीहरू होइन।
कस्तो दामी खालको छ त
गाउँ नछोडौँ सहर जोडौँ भन्ने नाराका साथ यहाँ चाहिँ यस्तो पालिएको छ होइन।
चल्ला ओदार
ओरिजिनल लोकल कालिजको मासु खान चाहिँ आउनु होला तपाईँहरू पनि।
के
म चाहिँ यहाँ नजिकै भए पनि तर आएकै थिइनँ क्या, पसेकै थिइनँ। धेरै पोथीहरू रहेछ नि।
पुरा त्यो वनको जस्तै, वनमा जस्तै। अकबरे खोर्सानी हो यो।
अकबरे खोर्सानी
लेखेको र अलिक यताको चाहिँ फरक हो कि के हो र? यत्रो छ त यो त।
फरक हो नि, खै लेखको अलिक अर्कै हो कि,
यहाँ हेर्नु न, यहाँ घोडताप्रे भन्ने त्यो चिज यहाँ नै हुँदो रहेछ।
रोपेको जत्तिकै छैन
त्यो सायद रोपेकै हो।
होइन। थाकिएर आएँ अब। को हेलो नक्कली ए सामाउ त खै खै बुनु मामालाई पनि देखाऊ यता, हाम्रो मामा हो, गाउँको मामा। यहाँ मामालाई
के भन्नु त नमस्ते मामा।
भाइ जर खाएर जानु
मामु चाहिँ अब हाम्रो घरमा आइसक्नु भएको छ, म चाहिँ एकदमै खुसी छु।
हो र। कति भाइ?
यहाँ चाहिँ हाम्रो लागि होला यिनीहरू चाहिँ। मेरो बाबु पनि अब मलाई कहिले छोडेर जानु हुँदैन।
ल धन्यवाद भाइ।
यहाँ हेर्नु फुल मरिसक्यो, यहाँ फुल कहाँ राखिदिनु मामु? यो कहाँ राखिदिनु? यहाँ राखिदिन्छु है। तपाईँहरूलाई चाहिँ मैले चाहिँ अस्ति नै रोपेको थिएँ, यहाँ यस्तो छ यो फुल चाहिँ।
सुतेको नुहायो अनि कान्छी छोरी
अघि नै सुतेको नुहाइदिएर जुरुक्क गर्नु
छानो मान्छे
हतार हतार उठ्यो।
रुयो।
के गर्नुको पातलो भएछ खै, म त नहल्लाउ न। 15-16 दिनपछि भेटेको मैले छानो मान्छेलाई। नक्कली लुटु पुटुने लुटु पुटुने लुटु पुटुने
डराएर सुतिआएको मान्छेलाई नि उठ्यो।
लुटु पुटुने। आमालाई खै त नि? नि त कस्तो मान्छेलाई चाहिँ हौ नुहाएर सुतेको।
नुहाएर खाएर खाएर सुत्यो।
उता उता नक्कली। उफ, गर्मीले मऱ्यो हौ म त।